सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ नेप्सेको सन्डेका लागि हाम्रो रणनीति कस्तो हुँदैछ, त्यसै गरेर हामीले बजारमा कस्तो किसिमको रणनीतिहरू अपनाउने र केही महत्त्वपूर्ण 15वटा वाच लिस्टमा रहेका स्टकहरूको बारेमा चर्चा गर्नेछौँ। यो मन परेमा लाइक र सब्सक्राइब अवश्य पनि गर्नुहोला। साथै हजुरले पनि कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला। यहाँ हेर्न सकिन्छ यो जुन किसिमको हामीले के गरेका थियौँ, प्रेडिक्सन गरेका थियौँ, यहाँ हेर्नु त त्यस्तै किसिमको बजारमा के भएको छ, गिरावटहरू हामीले देख्यौँ। एकचोटि के गर्यो, एकदमै राम्रो किसिमको मुभहरू बजारले लिएर त्यसपछि भनेको लगातार 3 दिन गिरावटलाई कन्टिन्यू दिएको छ भन्दाखेरि घट्ने प्लान कुन दिनमा गरेको थियो, यो जुन लामो किसिमको क्यान्डल बनेको छ हेरौँ त 2762सम्म पुगेर त्यसपछि बजार घट्ने के गरेको थियो भन्दाखेरि प्लानहरू भएको थियो। एकदमै बजार हेरौँ त बुलिस रूपमा माथि गइँदै थियो। त्यसपछि के भयो भन्दाखेरि अप्पर प्राइसलाई रिजेक्सन गर्दै केही तलतर्फ आएको छ भनेदेखि अब हामीले रणनीतिहरू के अपनाउने त यो एकचोटि हेरौँ है। हामी बोलिन्जर ब्यान्डलाई हेर्छौँ भनेदेखि बोलिन्जर ब्यान्डको के भएको छ, अप्पर ब्यान्डमा रिजेक्सन हेरौँ त यो माथि गएर अप्पर ब्यान्डलाई पनि छोडेर हेर्न सकिन्छ। यो दिनको क्यान्डल लामो जुन बनेको थियो 2744सम्म पुगेको क्यान्डलले फलको सङ्केत दिएको छ भन्दाखेरि यहाँ पनि त्यस्तै किसिमको बुलिस किसिमको क्यान्डलहरू क्रिएट भएर 3 दिन लगातार फल दिएको थियो भन्दाखेरि बजार कहाँसम्म हामीले चर्चा गरेका थियौँ यो एरियाको, यो हेरौँ त यहाँसम्म आउँदा पनि केही पनि हामीले डराउनु परेन। कति ठ्याक्कै यो एरिया 2683सम्म बजार आउँछ भने पनि हामीले डराउनु परेन है साथी। अहिलेको लागि के गर्ने, स्टिल होल्ड र बाइका लागि यो एरियासम्म हेर्न सकिन्छ र यो एरियाको पनि ब्रेकडाउन हुन्छ भनेदेखि त्यसपछि हामीले डराउने है। 2600 यहाँ हेर्नु होला, योभन्दा पनि बजार तोडेर तल गयो भनेदेखि हाम्रो सपोर्ट यो एरियामा पनि डराउने होइन, योभन्दा तल गयो भनेदेखि हामीले डराउनु पर्छ है। हायर लोको सिरिजहरू के हुन्छ त्यसपछि कन्टिन्यू हुन्छ। यो हायर हाईमा बजार गइराख्यो, यहाँनिर सपोर्ट लिँदै बजार यसरी माथि जान सक्छ। यो प्रेडिक्सन रहेको छ। हेरौँ बजार के हुन्छ। एकदमै महत्त्वपूर्ण वाच लिस्टमा हजुरले मार्केटलाई राख्नुहोला, त्यसपछि मात्र भिडियो अन्त्यसम्म हेरेर है साथीहरू, बिचमा कमेन्ट गर्ने होइन, के गर्ने, भिडियो अन्त्यसम्म हेर्नुहोला। त्यसपछि हजुरको स्टकहरू लगभग यो भिडियोभित्र अवश्य पनि हामीले राख्ने प्रयासहरू गर्नेछौँ, हजुरले हेर्न सक्नुहुन्छ। हेरौँ त भोल्युम पनि बढ्दैछ भन्दाखेरि तल जति बजार आयो त्यति के हुँदैछ, भोल्युम बढ्दैछ। यसले के दिँदैछ, खरिदकर्ताहरू तल्लो प्राइजहरूमा लिँदै माथितर्फ बजारलाई लग्दैछन् भनेर हामीले मजाले बुझ्न सक्यौँ। एकदमै वाच लिस्टमा हजुरले अब राख्नुपर्ने स्टकहरूको बारेमा हामी चर्चा गरौँ र सुरुमा जाउँ हामी आगामी दिनमा कुन स्टकहरूलाई वाच लिस्टमा राख्न सकिन्छ त। सन्डेका लागि महत्त्वपूर्ण केही स्टकहरूको बारेमा हामीले चर्चा गर्न चाहन्छौँ। यहाँ हेरौँ त, एकदमै मैले वाच लिस्टमा दिए मध्येको है, एकदमै वाच लिस्टमा रहेको स्टक यो पनि के हुँदैछ, नेप्सेको जस्तै अप एन्ड डाउनको पोजिसनहरू लिइराखेको। हेरौँ त यो एरियादेखि सेम नेप्सेको जस्तै बढेको छ, त्यसपछि घटेको छ, फेरि बढेको छ, नेप्सेको जस्तै क्यान्डल क्रिएट गर्यो, फेरि घटेको छ भन्दाखेरि यो एरिया है, यो एरिया ब्रेक हुनु परेन, कम्तीमा पनि 837सम्म आयो भने क्याच गर्ने। बजार के भएको छ हेरौँ त, बोलिन्जर ब्यान्डलाई हेर्नुहोस् त साथीहरू, एकदमै माथितर्फ जाँदैछ भन्दाखेरि यसले अप ट्रेन्डको सङ्केतहरू गर्छ। हेरौँ त बोलिन्जर ब्यान्ड माथि जाँदाखेरि के हुन्छ, प्राइजहरू अप जाने सम्भावना एकदमै हाई हुने गर्छ। यो पनि मैले हजुरलाई जानकारी दिन चाहन्छु। त्यसै गरेर विकली, त्यसै गरेर हामी के गर्नेछौँ, सबै क्याटेगोरीबाट बजारलाई हेर्नेछौँ है। यहाँ हेरौँ त पिभोट, त्यसै गरेर आरएसआई है, एकदमै इम्पोर्टेन्ट। यी सबै कुराहरूबाट हामी बजारलाई हेर्नेछौँ। त्यसले के गर्नेछ, हामीलाई कन्फर्मेसन दिनेछ है साथीहरू, के स्वास्थ्यको समस्याको कारण पनि रहेको छ, केही बिजी कार्यव्यवस्थाको कारणले हामीले हिजो पनि भिडियो बनाउन सकेनौँ। यो भिडियो मजाले हामी के गर्नेछौँ, आजको केही लङ भिडियो बन्न जान्छ है। र बजार के भइराखेको छ हेरौँ त एकचोटि।
है। एकदमै बजार इम्पोर्टेन्ट फेजमा आएको छ। ट्याक्कै यो एरियादेखि घटेर यो एरियामा आयो भने मजाले हजुरले एचआरएललाई उठाउन सके है। त्यसै गरेर हामी विकलीमा हेर्नेछौँ साथीहरू, विकलीमा हेरौँ। विकलीमा के हुँदैछ, बोलिन्जर ब्यान्ड साँगुरो बनिराखेको छ है। यो कुरा बुझ्नु पर्यो, बोलिन्जर ब्यान्ड साँगुरिन्छ कहिले पनि भन्दाखेरि त्यसले के त र्याली अप ट्रेन्ड लिन्छ। यहाँ हेरौँ है, सेम किसिमको सिनेरियो यहाँ भएको छ। बोलिन्जर ब्यान्ड विकलीमा साँगुरिएको थियो, मिडल ब्यान्डलाई तोडेको छ, तोडेको छ र अब एउटा अप ट्रेन्ड यस्तै किसिमको हुने मैले देखिराखेको छु। यो रेन्जहरूमा मजाले बाई गर्न सकियो। 830सम्म आउँदाखेरि पनि आउन सकियो। अनि 5-6 हप्ता जति एउटै रेन्जमा बसेको छ। विकलीमा लगभग एमएसिडीमा बाई आउने तर्खरमा रहेको छ। एकदमै बाइङ आइसकेको अवस्था रहेको छ। डेलीमा हजुरले यसलाई एकदमै मोस्ट वाच लिस्टमा राख्न सक्नुहुन्छ है। त्यसै गरेर एसपिएचएल हाइड्रो पावरबाट प्रिफर गरिएको स्टक मध्ये रहेको छ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डसम्म आउँछ भने पनि त्यति डराउनु परेन है। ट्याक्कै हेरौँ त अहिले बजार कहाँ रहेको छ भन्दाखेरि है, ट्याक्कै केमा क्लोजिङ गरेको छ, यो हाईको प्राइस जुन रहेको छ त्यसैमा हामीले क्लोजिङ गरेको देखिराखेको छ। त अल्टिमेट हाई यसले कतिमा क्रिएट गरेको थियो, यो 800, यहाँ हेरौँ है, यो एरियामा 865को क्लोजिङ रहेको थियो। 866मा यसले बजारले क्लोजिङ गरेको छ भन्दाखेरि बजार के हुनसक्छ, लगभग यो एरियासम्म 850सम्म आएर एउटा लामो पुलब्याकहरू यहाँदेखि दिने देखियो। एमएसिडी आरएसआई हेरौँ त स्टिल रूपमा के छ, अपट्रेन्डमा रहिरहेको छ र खेलाडीहरूले झुक्क्याउनुको लागि है यो एरियामा के गरेर सेलिङ प्रेसरहरू दिएर मजाले कित्ताहरू खोज्ने प्लानिङमा रहेको मैले देखिराखेको छु। छ भनेदेखि मजाले होल्ड गर्ने, तल्लो अवस्थामा आएपछि अझै एड गर्न सकिने देखिँदैछ। हेरौँ त यो एरिया है स्टिल रूपमा ट्याक्कै यो एरिया 850सम्म आयो भने आँखा चिम्म गर्ने बाइका लागि हेर्न सकियो। र अपट्रेन्ड लिइराखेको छ, राम्रो किसिमको अपट्रेन्ड रहेको छ, त्यति डराउनु परेन। विकलीमा पनि एकदमै बुलिस देखिएको छ। केही करेक्सन स्वाभाविक पनि रहेको छ, किन भन्दाखेरि ओभर आरएसआई के भएको छ, ओभर सोल्ड जोनमा गएर केही करेक्सन लिँदै त्यसपछि हाम्रो बाई जान्छ भने राम्रो बाई हुने देखिँदैछ। एसपिएचलाई एकदमै वाच लिस्टमा राख्नुहोला, लामो र्याली दिने यसले मैले देखिरहेको उहाँ मात्र 6 लाख कित्ता यसको कित्ता सङ्ख्या रहेको छ। त्यसै गरेर अर्को स्टक हेरौँ। हाम्रो अर्को स्टक रहनेछ अझै पनि है एमसिएचएल एकदमै वाच लिस्टमा रहेको छ र यहाँ पनि सेम है, एकदमै सेम यो हाई है साथीहरू, यो अल्टिमेट हाई हो। यो एरियालाई ब्रेक के गरेको छ, तोडेको छ, फेरि के गरेको छ माथि नै हेरौँ त यो बजार यो एरियामा खेलिराखेको छ भन्दाखेरि यो भनेको हामीले बाई गर्ने पोजिसन नै मैले देखिरहेको। यहाँ एमएसिडीमा सेल सिग्नल स्टिल भ्यालिड भए पनि तल्लो रेन्जहरूमा हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई बाई गरेर हामीले के गर्न सक्छौँ, माथिको लागि यात्राहरूको लागि लिन सकिन्छ। 850-40को रेन्जहरूमा आउँछ भनेदेखि घटेको बेलामा च्याप्पै समातेर यसलाई लङ पोजिसनका लागि देख्न सकिन्छ। यो हप्ता केही गिरावट भएको छ भन्दाखेरि अघिल्लो हप्ता शानदार र्यालीहरू दिने मैले देखिराखेको छु। छ भनेदेखि मजाले होल्ड गर्ने अल्टिमेट हाईमा रहेको छ, नबढेको स्टकमध्ये मैले देखिराखेको छु, केही करेक्सन स्वाभाविक रहेको छ। त्यसै गरेर अर्को हेरौँ हामी एसडिएसपिसी है। यसमा के गरिराखेका छन् त खेलाडीहरूले भन्दाखेरि यो धागावाला क्यान्डलहरू हेर्नुहोस् त, 1 2 3 तिनवटा क्यान्डलहरू क्लोजिङ कसरी दिएको छ यो बुझ्नुहोस् त, एकदमै अप्पर ब्यान्डलाई टच गरिराखेको छ। पछि के हुँदैछ भन्दाखेरि माथि नै क्लोजिङ दिने प्रयासहरू गरिराखेको हामीले एमएसिडीमा देखिराखेका छौँ। त्यसै गरेर आरएसआईबाट पनि स्टिल रूपमा अप ट्रेन्डमा नै रहेको 50 भन्दा माथि रहेको देखिराखेको एमएसिडीमा एकदमै राम्रो भोल्युम पनि राम्रो किसिमले परिराखेको छ र बजार अब माथि जानको लागि लगभग तयारी गरिराखेको जस्तो देखिराखेको। यो एरियामा बाइकको लागि सजेसन रहेको थियो। अझै पनि 203 200को रेन्जहरूमा आयो भने लगभग यो रेन्जहरू 200को रेन्जमा आउँछ भनेदेखि मजाले क्याच गर्ने लङ पोजिसनका लागि लिन सकिन्छ।
खास हाम्रो के हो भन्दाखेरि 205को एरियालाई ब्रेक गरेर माथि गइदियो भन्दाखेरि लामो किसिमको र्यालीहरू हामीले देख्न सक्छौँ। एमएससिडी भर्खरै बाई सिग्नल जनरेट हुन खोजिराखेको छ। यो एकदमै पोजिटिभ समेत रहेको छ है साथीहरू। यसलाई हामीले क्याच अप गर्न सक्ने सम्भावना निकै नै रहेको छ। एसडिएचपिसीलाई वाच लिस्टमा राखिराख्नुहोला। डेको लागि पनि घटेको अवस्थामा 200को रेन्जहरूमा आयो भने क्याच गर्न सकियो। त्यसै गरेर अर्को भनेको जिएचएल रहेको छ। जिएचएलले पनि के गर्दैछ हेरौँ त, यो एरियामा अल्टिमेट रूपमा एकदम स्टिल रूपमा यो हेरौँ है, अप ट्रेन्डमा रहेको छ, यसरी रहेको छ बजार। यो एरिया ट्याक्कै मिडल ब्यान्डसम्म 210सम्म आएर एउटा पुल ब्याकहरू, राम्रो पुल ब्याकहरू दिन सक्ने देखियो। एमएससिडीले त्यही जनाइराखेको छ। र विकलीमा पनि हेरौँ त, विकलीमा बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई तोडेर माथि गएको कारणले गर्दाखेरि कम्तीमा पनि 230-35सम्मको यात्रा दिन सक्ने देखिएको छ। वाच लिस्टमा राख्नुहोला। त्यसै गरेर अर्को हेरौँ हामी युएनएचपिएलको बारेमा चर्चा गरौँ त। वाच लिस्टमा हाम्रो रहेको स्टक मध्ये हो र यसले के दियो, हाम्रो टार्गेटहरू मिट गराउँदैछ। एकदमै टार्गेटहरूलाई स्टिल रूपमा हामीले हेर्न सक्छौँ। टार्गेटहरूलाई राम्रो किसिमले हायर हाईको सिरिजमा लगिराखेको देखिराखेका छौँ है। यसलाई पनि हामीले मजाले केलाएर हेर्न सकिन्छ। हेर्नुहोस् त के हुँदैछ, बजार अल्टिमेट रूपमा हायर हाईको श्रृङ्खलामा एकपटक करेक्सन दिएर पछि बजार माथि जान्छ भने कम्तीमा पनि यो एरिया है, यो 344सम्म आएर त्यसपछि एउटा पुल ब्याकहरू दिन सक्ने मैले देखिराखेको छ भने होल्ड गर्ने। र यहाँ हेर त के गरेको, सुटिङ स्टार जस्तो क्यान्डल बनेको छ र सेलिङ भोल्युम परेको छ यो एरियामा। सतर्क केही रहन सकियो यसमा पनि। हेरौँ हामी एमबिजिसीको कुरा गर्दाखेरि यहाँनिर के गरिदियो, खेलाडीहरूले यो क्यान्डलमा खेलाडीहरूले प्ले गरे, त्यसपछि सेल गरेका छन् भन्दाखेरि यो एरियामा ट्याक्कै यो मिडल ब्यान्डसम्म आउन सक्छ। यो एरियामा केही क्याच गर्ने मैले बताएको थिएँ। यो एरियामा के गरेको थियो, 670तिर खेलिराखेको थियो, एकैचोटि उडाएर यहाँ पुर्याएका थिए भन्दाखेरि अझै पनि करेक्सन आएर 350सम्म पाइन्छ भनेदेखि लिन सकिने स्टकको रूपमा रहेको छ। र लामो समयदेखि पाएर अब केही सेलिङ आउन पनि सक्छ, त्यसकारण केही वेट गर्न, धैर्यता गर्नु नै उपयुक्त रहनेछ। कम्तीमा पनि 347सम्म हामी पोजिटिभ रहेका छौँ। लङ पोजिसनमा हेर्ने हो भनेदेखि अहिले भर्खरै बाइङ आउनु एकदमै राम्रो बजारका लागि रहेको छ। कम्तीमा पनि एकचोटि 400सम्म पुग्दाखेरि केही अझै पनि सेलका लागि हेर्न सकिन्छ है। अर्को हामी हेरौँ पिएमएलआई, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि हेरौँ त के गरेको छ भन्दाखेरि हायर हाईको श्रृङ्खलामा गइराखेको छ। 400 585मा सपोर्ट लिएर फेरि यो 70मा सपोर्ट लिएर फेरि बढ्ने प्रयास गर्दैछ भन्दाखेरि अबको एक लट यो एरियासम्म दिन सक्छ, 500-600सम्मको यात्रा गर्न सक्छ। त्यसपछि केही करेक्सन भएर बजारमा यो एरियासम्म आएर फेरि पुलब्याक हुने देखिन्छ। हायर हाईको सिरिजमा नै बजार रहेको छ। विकलीमा भर्खरै बाइङ सिग्नल आएको कारण गर्दाखेरि हामी एकदमै पोजिटिभ हुन सक्छौँ है। अर्को हेरौँ सोनालाई हेरौँ है। सोना ट्याक्कै एउटा लेभलको प्रफिट दियो, त्यसपछि करेक्सन भएको छ। यो एरियासम्म फेरि के गर्न सकिन्छ भन्दाखेरि तल्लो रेन्जहरूमा 450-60को रेन्जहरूमा मजाले बाई गर्ने, लङ पोजिसन लिनको लागि राम्रो रहेको छ। विकलीमा भर्खरै बाई सिग्नल जनरेट नै लागेको छ है, भइसकेको छैन भन्दाखेरि एक लट मजाले दिन्छ है। यो ब्रेक डाउन गरेको छ, माफ गर्नुलाई ब्रेकअप गरेको छ भन्दाखेरि एक लटको टार्गेटहरू त पुरा गरिसक्यो यो एरियासम्म। अझै पनि यो एरियामा करेक्सन सिद्ध्याएर त्यसपछि अझै एउटा र्यालीहरू 533सम्म जान सक्छ। त्यसै गरेर यसलाई पनि तल्लो रेन्जहरूमा बाई गर्न सकिन्छ। जिसिआइएललाई हेरौँ। जिसिआइएलको पनि सेम रहेको छ, अप्पर ब्यान्डमा नै रहेको छ। मिडल ब्यान्डलाई के गरेको छ तोडेर अप्पर ब्यान्डमा नै सस्टेन भएको छ भन्दाखेरि यहाँ हेर्न सकिन्छ है। एमएससिडी आरएसआईबाट स्टिल बियरिस रहे पनि 50को लेभल यो एरियादेखि यो एरियासम्म हामीले बाई गर्ने 480सम्म आयो भने उठाउन सकिन्छ यसलाई पनि। एसएचएल हाम्रो टार्गेट हिट गरेर तल घटिराखेको छ भन्दाखेरि हामीले त्यति डराउनु परेन। र अबको बाइङ जोन भनेको हामी 480तिर बाई गर्नेछौँ। त्यसपछि हामी फेरि लङ पोजिसनका लागि जान सक्छौँ है। यो एरिया मैले टार्गेट राखेँ, ट्याक्कै टार्गेट मिट भएको छ भन्दाखेरि कङ्ग्रेचुलेसन सबैलाई जसले बाई गर्नुभएको छ। त्यसै गरेर अर्को हाम्रो भनेको सिजिएच है। सिजिएच पनि वाच लिस्टमा छ। यसले के गर्दैछ भन्दाखेरि यो एरियालाई तोड्न प्रयास गरे, 520लाई तोड्ने प्रयास गर्दैछ। हामीले बाइङ रेन्ज कहाँ राखेका छौँ? एकदमै सही एरियामा है। यो एरियामा हामीले के गरिराखेका छौँ? बाइङ जोन मजाले यो एरियामा 480को रेन्जहरूमा हामीले 70को रेन्जहरूमा बाइङ गर्ने, मजाले माथिको लङ पोजिसनहरू लिनेछौँ भनेर पहिले पनि जानकारी गराएका थियौँ। त्यस्तै किसिमको स्ट्राटेजी अझै पनि रहनेछ। यो एरियाको ब्रेकडाउन भएको छ भन्दाखेरि यो एरियासम्म है, ट्याक्कै यो एरियासम्म हेर्नेछौँ। 43बाट बढ्यो भने बढ्यो, नत्र भने फेरि फल हुन सक्छ है। एमडब्लुसिएललाई हेरौँ त एक लेभलको राम्रो राइजपछि करेक्सन आएको छ। यो एरियामा बाइको लागि सजेसन निकै नै रहेको छ। तल्लो रेन्जमा अझै पनि आयो भने यसलाई क्याच गर्न सकियो। अहिलेको लागि भने केही वेट गर्न नै उपयुक्त देखिन्छ, कम्तीमा पनि यो एरियासम्म है। बिबिसीको कुरा गरौँ। बिबिसीले स्टिल, ओहो यो त के भयो, फल हुन सुरु भयो फेरि। एक लेभलको फलहरू दिन सक्छ। हामीले यो रेन्जमा आयो भने केही पार्सल रूपमा लिन सकिने स्टक मैले पहिले पनि जानकारी गराएको थिएँ। यो रेन्जहरूमा हामीले पार्सल रूपमा लिन सकिन्छ। एमएससिडीमा स्टिल बाई आउन लागेको थियो, सेल सिग्नल भ्यालिड भएको छ भन्दा केही वेट गर्ने है। यो रेन्जमा पनि केही हेर्नु पर्यो, योभन्दा पनि तल आयो भने हामीले हेर्न सक्छौँ। अहिले स्टिल रूपमा यो एरिया है, मैले बताइराखेको एरिया 52 यो आइरहेको छ भन्दाखेरि यो कति ट्याक्कै यो 5300 जति रहेको छ भन्दाखेरि हामीले यहाँसम्म पनि हेर्न सक्छौँ। स्टिल फल रहेको छ, अहिलेसम्म फल भइराखेको छ। त्यसै गरेर अहिले वेट गर्ने। एसटिसीलाई हेरौँ त, एसटिसीले लगातार रूपमा एउटै रेन्जमा सस्टेन भएर बसेको छ। यहाँ के भइराखेको छ भन्दा हेरौँ त, एकदमै बोलिन्जर ब्यान्ड खुम्चिएर यहाँ फल भएको छ भन्दा अझै पनि केही फल हुन सक्ने देखिराखेको छ। यसलाई के गर्ने भन्दाखेरि यो रेन्जहरूमा 5000को रेन्जहरूमा हामीले क्याचअप गर्ने र राम्रो र्यालीहरू दिन सक्ने देखिँदैछ। तल्लो रेन्जहरूमा बजार आएर एक लट माथिको र्यालीहरू दिन सक्छ। यो रेन्जहरूमा हामीले क्याच गर्न सक्छौँ भनेदेखि राम्रो पोजिसनहरू देख्न सक्ने बजारले देखाइराखेको छ। स्टिल रूपमा सेलिङ जारी नै रहेको छ। हामीले बाइकको लागि तल्लो रेन्ज अहिले कुर्ने हो, एकदमै कुरो भनिराखेको हेरौँ त। यहाँनिर पनि 4 क्यान्डल एउटै एरियामा बसेको थियो, यहाँ पनि 4 क्यान्डल एउटै एरियामा, त्यसपछि फल पनि हुनसक्छ। केही वेट गरेर धैर्यताका साथ हामीले यसमा गर्न सक्छौँ। र विकलीमा पनि अझै फल हुने देखाउँदैछ, हेर्नुहोस् त, तल तल झुकिराखेको छ। अब जाउँ हामी ब्याङ्किङ सेक्टरको है। स्ट्यान्डर्ड चार्टर ब्याङ्क के हुँदैछ, एउटा higher high higher low higher हाईको सिरिजमा रहेको छ। यो लो भन्दा यो हाई माथि, यो लो भन्दा अब हाई यो एरियामा नै लो बनाएर माथि गयो भनेदेखि एकपटक 700 क्रस गर्ने देखिराखेको छ है। यसलाई पनि वाच लिस्टमा राख्न सकियो। विकलीमा ट्याक्कै 50को नजिक पुगेको छ भन्दाखेरि 57 पुगेको छ र मिडल ब्यान्ड तोडेर माथि नै सस्टेन रहेको छ भन्दाखेरि लोवर ब्यान्डले माथि नै सङ्केत गर्दैछ भने एउटा किसिमको र्यालीहरू दिन सक्छ। त्यसै गरेर एससिबी पछि हामी हेरौँ इबिएल हेरौँ है। इबिएल पनि स्टिल रूपमा अप्पर ब्यान्डलाई टच गरेको छ, अहिलेसम्म छोडेको छैन भन्दाखेरि एउटा लामो र्याली मैले सोचिराखेको छु। अब यसमा हुन्छ के है, एउटा कम्तीमा पनि यो लेभल है 700सम्मको र्याली मैले पहिलेदेखि नै अपेक्षा गरिराखेको छु। केही समय लिन सक्छ, राम्रो बुलको र्यालीहरू यसले लिन्छ है। 700सम्मको हजुरले र्यालीहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, स्टिल रूपमा पुलिस नै देखिराखेको छ। भनेदेखि तल्लो रेन्जहरूमा अझै पनि एड गर्न सकियो, नहुने साथीहरूले एड गर्न सकियो, हुने साथीहरूले होल्ड र नयाँ हाईहरू क्रिएट गर्न सक्छ है इबिएलले। त यो हाम्रो बाइङ रोनतर्फ आइराखेको छ। कम्तीमा यो एरियामा हामीले 400को एरियामा 380देखि 400को रेली एरियामा बाइका लागि हेरिराखेका छौँ। होल्ड गर्न सक्यो है त्यो बेलासम्म बाई गर्नको लागि। स्टिल फल छ भन्दाखेरि फल हुन दिने, कम्तीमा यो एरियासम्म आयो भने केही पासले हामीले बाई गर्ने प्लानहरू गरिराखेका छौँ।
माउन्टेन एनर्जीलाई हेरौँ है, यो अप्पर ब्यान्डमा नै रहेको छ, एकदमै अप्पर ब्यान्ड छोडेको छैन भन्दाखेरि भोल्युम पनि ठुलो परेको छ, सेलिङ भोल्युम रहेको छ र मिडल र अप्पर ब्यान्डलाई छोडिराखेको छैन भन्दाखेरि केही मुभहरू दिन सक्छ, तर करेक्सन पनि भइराखेको छ। त्यसकारण अहिले वेट एन्ड सीको अवस्थामा हामीले रहने। त्यसै गरेर टिआरएच हेरौँ है, हामीले चर्चा गरे अनुसार यो एरियासम्म आएर एउटा पुल ब्याक दिन सक्छ भनेका थियौँ र यो एरियादेखि नै एउटा ब्याकहरू दिएको छ भन्दा यो एरियासम्मको टार्गेटहरू लिन सकियो। र विकलीमा हेरौँ त राम्रो यो एरियालाई छोडेको छैन भन्दाखेरि केही होल्ड गर्न सकियो है। आरएफपिएल ट्याक्कै सपोर्ट जोनमा आएको छ। अब यो एरिया पनि ब्रेकडाउन हुन्छ भनेदेखि कम्तीमा आउने भनेको है, हामीले प्रेडिक्ट गरिराखेको अनुसार 500को लेभल छ, कम्तीमा 500 भन्दा यो सपोर्ट है 600को लेभलसम्म हामीले एड गर्न सक्छौँ है। यसलाई 600सम्म हामीले हेर्न सकियो। विकलीमा डेलीमा त निकै नै तल गइराखेको छ भन्दाखेरि अहिले हात नलाउनु नै के हुँदैछ बेटर हुन्छ है। एकदमै स्टिल सेलिङ मोमेन्टम रहेको छ। यो एरियालाई सपोर्टको रूपमा हेरिराखेका छौँ। यो एरियामा पनि सपोर्ट भएन भने त्यसपछि यो एरिया है 776सम्म मिल्न सक्छ। केही समय धैर्यता गर्ने। फाइनेन्सबाट जेएफएल जानकी फाइनेन्स यो एरियादेखि रिजेक्सन पाउने कन्फर्म नै छ। यो एरियादेखि नै के पाउँदैछ, रिजेक्सन पाउँदैछ भन्दाखेरि यो माथिल्लो रेन्जहरूमा, यो रेन्जहरूमा 612, 13, 15सम्म हामीले सेलका लागि हेर्न सक्यौँ। स्टिल विकलीमा निकै नै तल छ। त्यसै गरेर एसएफसिएल हेरौँ। डेलीमा हेर्दाखेरि मिडल ब्यान्डलाई तोड्ने प्रयासहरू गरेको छ, तोडेको पनि छ, माथि सस्टेन भएको छ भोल्युमको साथ। 50 भन्दा माथि सेलरहरू निकै नै हाबी रहेका छन् भन्दाखेरि केही तल आएर यो एरियासम्म है कम्तीमा पनि 600 700सम्मको टार्गेटहरू सेट गर्न सकियो, त्यो एरियामा सेल गर्न सकिन्छ है। जिओएफएलको कुरा गर्दाखेरि घटेर केही बढ्दैछ। हेरौँ त, मिडल ब्यान्डलाई 620लाई तोड्ने प्रयास गरिराखेको छ। स्टिल एउटै एरियामा एकुमुलेसन भएको छ भन्दाखेरि भोल्युम पनि राम्रो आएको छ, कम्तीमा 705सम्मको टार्गेटहरू लिन सकियो है। एमएनबिबिएललाई हेर्दाखेरि स्टिल हाम्रो बाइङ जोनमा प्रवेश गर्दैछ। तल्लो रेन्जहरूमा पायो भने मजाले एड गर्न सकियो, एउटा र्यालीहरू दिन्छ यसले, मैले पहिले नै बताएको थिएँ। त्यसै गरेर जेबिबिएललाई हेर्दाखेरि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा आएको छ। केही समय वेट एन्ड सी, हामीले चर्चा यो तल्लो रेन्जहरूमा है, यो रेन्जमा बाई गर्ने लामो पोजिसनहरू लिनको लागि सजेसन रहेको छ। त्यसै गरेर एसबिबीलाई हामीले फेरि 400को रेन्जहरूमा बाई गर्न सकिन्छ, केही समय धैर्यता गर्नु पर्यो है। घट्ने एकचोटि घटेर त्यसपछि बढ्न सक्छ। त्यसै गरेर अर्को भनेको नेस्टो हेरौँ। नेस्टो समृद्ध यो एरियामा एकदमै राम्रो किसिमको बढेको हो। 2200देखि कम्तीमा पनि कति पुगेको छ, 2500सम्म पुगेको छ भन्दाखेरि यो रेजिस्टेन्सको एरिया अब सपोर्ट अझै त्यसैमा आयो भने मजाले उठाउन सकिन्छ है। विकलीमा पनि के गरिराखेको, विकली हेरौँ त विकलीमा एकदमै हाई प्राइस गइसकेको छ, त्यसकारण यो एरियासम्म आउँछ भनेदेखि हामीले एकपटक क्याच गर्न सकिन्छ। विकलीमा बाई सिग्नल जनरेट भएको छ भने एकदमै राम्रो जान सक्छ है। र नबढेको स्टकमा समाज हेर्नुहोला, भर्खरै बढिराखेको छ, लगातार क्यान्डलहरू के गर्दैछ भन्दाखेरि यहाँ हेरौँ त एमएससिडीमा राम्रो किसिमको मुभमेन्टहरू लिइसक्यो है। यसले यो एरियामा जेरो एरियामा पुगेर राम्रो किसिमले बढिदिन्छ भनेदेखि त्यसपछि एउटा र्याली शानदार दिने हामीले देखिराखेका छौँ। भोल्युम पनि राम्रो परेको छ, पोजिटिभ माहौल रहेको छ भन्दाखेरि यसलाई एकदमै हेर्न सकिन्छ। विकलीमा पनि के भयो, मिडल ब्यान्डलाई तोडेको छ, एमएससिडी पोजिटिभ एरियामा नै के हुँदैछ भन्दाखेरि हिस्टोग्रामहरू लाइट बनिराखेको छ भन्दा एउटा र्यालीहरू मजाले देख्न सकिन्छ। त्यसै गरेर अर्को हेरौँ हामी सम्पदालाई हेरौँ है। सम्पदाको के भइराखेको छ एकचोटि यो चर्चा गर्नु। अप्पर ब्यान्डलाई छोडेको थियो, रिजेक्सन आएको छ, 826सम्म पुग्न सक्छ है। त्यसपछि अर्को भनेको हाम्रो साहसमा है एकदमै ह्युजली भोल्युम आएको छ, तर के भएको छ भन्दाखेरि सेलिङ प्रेसर देखियो। निकै नै ठुलो कम्पनी हो, 6 लाखको कारोबार भएको छ, 3 करोड जतिको किता सङ्ख्या छ भन्दाखेरि यसले यो एरियासम्म आएर त्यसपछि मजाले क्याचअप गर्नको लागि मैले पहिलेदेखि बताइराखेको छु, तल्लो रेन्जमा बाई गर्नुहोस्, अब यो एरियामा बाई गर्नुहोस् र यसमा टार्गेटहरू 575देखि 600सम्मको टार्गेटहरू छिट्टै नै हिट गर्ने देखियो। एमएससिडीमा लगभग बाई जोनमा प्रवेश गरेको छ, बाई भइसकेको छैन, बाई आउँछ भनेदेखि शानदार मुभहरू हजुरले साहसमा पनि देख्न सक्नुहुन्छ। त्यसै गरेर टिएनएससीलाई क्याच गर्नुको लागि पहिले पनि बताएको थिएँ, एकचोटि करेक्सन आएर त्यसपछि बढ्न सक्छ। यो एरियासम्म आएर फेरि राम्रो मुभहरू लिन सक्ने देखिरहेछ। एकदमै वाच लिस्टमा यसलाई पनि राख्नुहोला। युनिक नेपालको कुरा गर्दाखेरि युनिक नेपाल पनि हेरौँ त हायर हाईको श्रृङ्खलामा छ, राम्रो भोल्युमहरू क्रिएट गरिराखेको छ विकलीमा, डेलीमा पनि शानदार भोल्युम छ, म्याचिङ छ कस्तो छ त्यो हेर्नुहोला र एकलट यो एरियासम्म हान्न सक्छ है, राम्रो किसिमको वृद्धि हुन सक्ने सम्भावना रहेको युनिक नेपाल पनि रहेको छ। त्यसै गरेर अर्को र अन्तिम स्टक हेरौँ हामी एनटिसीलाई वाच लिस्टमा राख्नुहोला। मिडल ब्यान्ड आएको छ, एक लट र्यालीहरू दिन सक्छ। र अहिलेको लागि यति नै भन्दै हामी फ्रेस जुन जुन नयाँ नयाँ पढ्न बाँकी रहेका स्टकहरू ती स्टक सम्बन्धी जानकारी लिएर आउनेछौँ। अहिलेको लागि यति नै। हवस्, नमस्ते, जय नेपाल।